महान महान व्यक्तित्वहरूको कथा त सबैले सुनाउँछन्। इतिहासले पनि युगको कुनै पन्नामा जिउँदो राखिदिएको हुन्छन्। शाहजहाँले जस्तो ताजमहल बनाउन नसकेका प्रेमीहरू आफ्नो छातीभित्र तिता मिठा सम्झनाका कैयौँ मकबराहरू लिएर हिँडिरहेका हुन्छन्। मलाई हामी जस्तै साधारण मानिसको कथा सुन्न र भन्न मनपर्छ। सो आउनुहोस्, आज यो झरीमा एउटा साधारण मान्छेको कथा सुनौँ। अरे आएको अन्त के छ खबर?
होइन, अब
ए म्याम, चुला हेर म्यामहरूको नयाँ। यता चाहिँ हाम्रो कान्छी म्याम। खोइ पिरा छैन आएको, बस्दिउँ न।
बस्छस् ल बस, माथिको दिन्छ हेर्न।
त्यो मुनिको पिरा दिनु न।
बत्ती बाल्नु पर्थ्यो नि है,
बाइल्सहरू सऱ्यो भने भरे
हाल्छ कहाँ छ हाम्रो?
फर्किने उकालो बस्नु न आज। अन्त किन
कुखुरा ढल्छ है
अब यहाँ घर बनाउँछ, बस्नु न अझै।
कुखुरा मार्छस्?
हँ, अब कुखुरा खै कहाँबाट चोर्नु पऱ्यो त अब कुखुरा त।
कुखुरा
बोराबाट
मेथी जिरा हालेर सुप बनाऊ न मजाको।
जरा जरा भन्ने मान्छे के भनेको छ अरे आगो? आगो
है।
55 पल्ट भनेको छ जरा, 55 पल्ट जरा
कतिपल्ट रे?
अहिले नि आफै काटिएको कि
जरा
जरा जरा चाहिँ 55 पल्ट भनिदिएको छ।
अन्त बिहान पनि तैँले स्विच अफ त्यता आमाको फोन भन्यो।
कहिले गनेको तपाईँले चाहिँ?
गीत सुन्दै गरिबस्छ नि हो त्यस्तो।
अन्त अहिले कञ्चनले गर्दाखेरि पनि स्विच अफ रहेछ भन्यो।
छ्या,
अन्तखेरि कान्छीले पनि नजान्दो रहेछ।
जुगा पो लाग्छ त आगो अब त।
अन्त अहिले
ए आगो छैन आज, आज नगए पनि भयो।
बोल्यो,
ठाउँ बदाम सम्धि।
के भयो हौ दिन साँच्ची नै।
हँ, स्टेसन गएको टिभी यस्तो भयो है दिन।
पानी आएको नि हौ, पानी आयो।
यो त साउने झरीमा यो गाउँको गोरेटो मन लाग्छ
गीत गा
त्यहाँदेखि के भन्छ?
भन्न, मायाको फेरि फेरि
छायाको फेरि फेरि के भन्नु।
होइन छायाको है।
आशा भसीले गीत गाएको थियो
अँ के भन्छ?
सुन्दर सपना
राम्रो गीत गा।
बिर्सिएछ आजकल त गीत।
बाई the way introduction, मेरो यता आगो हुनुहुन्छ हाम्रो आपाको भाइ हो, हाम्रो आपाको भाइ, यता कान्छी म्याम होइन।
ना त हाल्दैन त खेती मात्रै राख्दैछ र हाल्दैन रहेछ।
अन्त हाम्रो आगोसँग चाहिँ म आगोको कथा एकदम मिठास लाग्यो। आगोको पर्मिसनले नै मैले यो आगोले भन्नुभयो त्यो सबै भिडियो बनाइबस्छ त्यसो हाम्रोमा हाल्न भन्दै थियो। त्यो भएर चाहिँ मैले आगोसँग ठ्याक्कै इन्टरेक्सन भिडियो बनाएको यो चाहिँ। आगोको पनि अब पछि आगोले भन्नुभयो हामी बुढो भएर मरेर गएर पनि बसोस् न भिडियो भन्दाखेरि चाहिँ मैले अँ त भन्ने भएर चाहिँ आगोसँग आज इन्टरेक्सन गरेको। बाई the way हाम्रो आगो चाहिँ पाख्रिनहरूभरिमा सबभन्दा ह्यान्डसम लाग्छ मलाई होइन,
आज मेघ रानी रुएछ भन्न, पुरा पानी पर्दैछ,
मेघरानी रोएछ होइन। भन्दा पनि
आँसु चुहुँदैछ उसको है।
हाम्रो आगोले भन्दा पनि राम्रो राम्रो शब्दहरू युज गर्नुहुन्छ होइन। आगो तपाईँ स्कुलिङहरू कहाँ गर्नुभएको?
शान्तिरानी स्कुल
सानोदेखिको?
पहिला रघुवीर बस्ती प्राइमेरी स्कुल, त्यहाँदेखि शान्तिरानी, त्यहाँदेखि इङ्ग्लिस स्पिकिङ क्लास चाहिँ सुरेन्द्र पोद्दारकोमा, सुरेन्द्र पोद्दार पहिला बोल्थ्यो नि।
त्यहाँदेखि चाहिँ शान्तिरानी। सुरेन्द्र कोरे? ए अँ सुनेको नाम चाहिँ उहिलेको हो नि है,
अन्त त्यहाँदेखि ग्रामेटिकल चाहिँ सलेसन कलेजमा गरेको।
सलेसन कलेज उहिलेदेखिको हो नि त है, ब्रिटिस टाइमदेखिको है।
सलेसन कलेज जुन चाहिँ अहिले ओपन कलेज भयो होइन, तर त्यति बेला चाहिँ ओपन कलेज थिएन नि।
अँ
कतिवटा भने 17वटा उयो थियो त्यति बेला युथ क्लब।
युथ क्लब थियो है, अहिले पनि हुन्छ युथ क्लब।
त्यस सबभन्दा पुरानो हाम्रो र खरे हो।
खरी पर उसको बेल्टर खरेको है।
म त माया लाग्छ है।
तपाईँ किन अन्त स्कुल चाहिँ कति क्लाससम्म पढेर छोड्नुभयो?
क्लास 7
केले गर्दा छोडेको?
1986मा आन्दोलन भयो।
आन्दोलनले होला।
त्यो दिन जुन 11 तारिकको दिन शान्तिरानी स्कुल एलके सरको घर जलायो।
अँ
अन्त त्यहाँदेखि स्कुल एक महिना बन्द भयो। हामी जाँदा हामीलाई त्यहाँनिर अब साथीहरू नै अब उनीहरू पार्टीमा पसेको रहेछ हो, तिमीहरू स्कुल पढेस् भने चाहिँ हामी काट्छु भन्यो नि त।
त्यस्तो है।
त्यहाँदेखि चाहिँ छोडिदिएको मैले।
यो चाहिँ हाम्रो आन्दोलनको ह्याङओभरहरू हो क्या। यो 86को जमात अब कतिजना यस्तो भएका छन्, कतिजना त नेतै भए। 2017मा पनि युवाहरू कतिजना यस्तै होला। अब हरेक आन्दोलनपछि भिक्टिमाइज भएको कथाहरू हाम्रो गाउँतिर सहरतिर धेरै पाउँछ होइन। अन्त हाम्रो आगोले क्लास 7 पढेर चाहिँ स्कुल छोड्छ भने त्यहाँदेखि कहाँ जानुभयो?
म त्यहाँदेखि सिधै दार्जिलिङ गएँ। दार्जिलिङ गएर बाटामा सेल्सम्यान गरेँ। त्यहाँदेखि दार्जिलिङमा फेरि बाटा सेल्सम्यान गर्दा गर्दै इन्टरभ्यू बस्दाखेरि मान्छेमा अब कतिवटा कमी नै हुन्छ होइन। हामी इन्टरभ्यू नसक्ला जस्तो भएर चाहिँ मैले
म्याम चिया बनाउनु न, उयो नुनको बनाउनु आँटेको लु त।
फेरि लुगा दोकान थापेँ। लुगा 55वटा दोकान हामीले स्याङ्सन गरेको थियो हो, 55वटा दोकान।
55वटा दोकान। यो त अघिको जरा जरा भन्ने सिनेमा त अन्त जरा जरा चाहिँ साँच्ची गनेको तपाईँले?
गन त गन न पहिला त्यो गीत त उयो छ होइन अहिले फोनमा जरा जरा भन्ने माग त्यहाँदेखि गन्दैछ त
पासुबो आने पासुबो आने लगी जरा जरा 55 पल्ट टक्कै भनेको छ।
भनेको छ। म चाहिँ 55 पल्ट चाहिँ गनेँ।
तपाईँको फेभरेट गीत चाहिँ कुन चाहिँ हो?
मेरो त पुरानो गीतहरू नि
पुरानो गीत?
उयो के अरे, जिन्दगी की तलाश में हम मौत के कितने पास
सुमे हम मोत,
कान्छीले बनाउँछ र
आएंगे भन्ने हो, त्यो गीत हो।
हजुर,
एउटा चाहिँ बाजीगर मै बाजीगर दिलवालो का दिलबर
दिलवालो का।
कान्छीले बनाउँछ।
भन्ने हो।
यसको खै कति पर्छ पर्छ कि मलाई एकजना अझै हाम्रो बडाको भिडियो गर्नु मन थियो, म पुरा माया लाग्ने चाहिँ मलाई पदम बडा हो।
पदम
पदम बडा बित्नुभयो होइन, अहिले चाहिँ मिस हुँदो रहेछ क्या। अन्त हिजो तपाईँले ठ्याक्कै भन्दाखेरि चाहिँ मलाई ठ्याक्कै याद आयो नि त होइन, मान्छेको जिन्दगी के हो के नि होइन, बतासभर जिन्दगी है। अन्त ठ्याक्क सोचेँ क्या, अन्त मैले पदम बडालाई चाहिँ पुरा मिस गरेँ, मसँग पुरा मिल्थ्यो नि त बडा हो।
स्याहार्छ त
आँसु
मुनिबाट लिएन नुनको खाने
अँ अँ बडा बाउ पुरा मिल्थ्यो नि त मसँग होइन, कस्तो दिल्लगी गर्थ्यो, जो कस्तो जोक्स गर्थ्यो बडाले होइन।
भास्कर आपाको होइन त।
अन्त त्यही कुराले चाहिँ म तपाईँको ठ्याक्क भिडियो गर्छु भनेर चाहिँ मैले सोचेँ। अन्त पानी झरी पऱ्यो हो।
राम्रो मान्छे हो।
अन्त आगोसँग त कथाहरू दामी दामी छ नि त हो। अन्त आँसु चाहिँ तपाईँले कति वर्षको उमेरमा बिहा गरेको?
मैले 38 वर्ष।
38 वर्ष, धेरै ढिलो हो नि है। अब हामी पनि ढिलै भएको खासमा चाहिँ है। त्यो लगनकै ओटिपी ढिलो आएको तपाईँको पनि?
अब लगन जति बेला आउँछ त्यति बेलै आफ्नो बिहाबारी हुँदो रहेछ हो।
अँ
तर अब हामी छुटेको 18 वर्ष भयो, 18 वर्ष भयो।
छुटेको चाहिँ 18 वर्ष।
अब 29को रुख भन्ने चाहिँ आरा काट्ने बेला भयो नि हामी।
त्यहाँदेखि के अरे तपाईँले फेरि अब छुटिसकेर होइन, त्यहाँदेखि म अर्कै बिहा गर्छु भन्ने सोच भएन?
मैले सोचेको भए त्यसलाई भइसक्थेन
के नै हिजो भन्दैछ नि तपाईँले, के आएन अरे, फिल नै के भयो अरे?
अन्त त्यही हो नि ढकलको गीत जस्तो, यात्रा रहेछ जिन्दगी एक्लै मेरी गुम्ती गुम्तीमा
दामी नगीतै मलाई रुनु मन लाग्छ।
फुलसँगै हाँसिदिन्छु, फुलसँगै हाँसिदिन्छु।
आगोलाई पनि दिने चिया
त्यहाँ खान्छ फेका
खान्छ।
बिजुली चम्किँदाखेरि पनि तर्सिन्छ भने जस्तो भएको मेरो।
के भनेको अरे तपाईँ, कस्तो भएको अरे तपाईँ?
एकपल्ट अगुल्टोले हिँडेको कुकुर चाहिँ बिजुली चम्किँदा पनि भाग्छ भनेको थियो।
कुकुर
हो।
ठिकै छ।
एकखेप कुकुरलाई अगुल्टोले हानेपछि चाहिँ नि कुकुर चाहिँ बिजुली चम्किँदा पनि भाग्छ।
त्यो हिजो गीत गायो नि तपाईँले, के अरे साह्रो राम्रो गीत लाग्यो हौ
त्यो त त्यो होइन कि अझै उयो छ त, जिन्दगी सागर
होइन हौ? यस्तो माया लाग्दो गीत होइन हौ हिजो तपाईँले गीत गायो त सुरेश कुमारको
ए हो त,
गर्दिन
के पो छ गीत त, अब म एक्लो भएँ
त्यो त
डल्ले भाँडाले
भन्ने गीत।
टाढा मात्र छन् मेरो छाती
रातिभरि भरि
पाइलाका निशानीहरू छन्।
कता निशानीहरू छन्
म हिँड्दै वरिपरि टाढाहरू मात्र छन्।
मात्र छन्
के गर्छ त बुढी छोडिहाल्यो त तँलाई।
जति उज्यालो खोजिहिँडे उति नै मलाई अँध्यारोले
तिनै मलाई।
दामी गीत गाएको छ।
छोपिदियो।
आम्मा मिठो
जति उज्यालो खोजिहिँडे उति नै मलाई अँध्यारोले छोपिदियो।
खोजिहिँडे
अब म अन्धो भए,
अब म दामी आगो।
म हिँड्ने गएर
बिचरा
तपाईँले उयो नि, तपाईँको बात काटेको जस्तो होइन, तपाईँले सबभन्दा पहिला चाहिँ गीत शान्ति रानीमा कुन चाहिँ गीत गाएको अरे?
शान्ति रानीमा एउटा गीत गाएँ
लामो तानेको अरे त कुन चाहिँ सिङ्गर अरे?
उयो हो के अरे पङ्कज उदासको
कुन चाहिँ गीत?
चिठी के हो चिठी आएन होइन उसको सञ्जय दत्त नाम पिक्चरको
चिठी आए। ए
तैँले एउटा
चिठी आई है आई
यो मेरो चिया
तैँले एउटा गीत गाएको पनि थियो अरे नि
है चिठी।
आई हे
बहिनीले भनेको स्कुलमा उयोले पानी लिएर नानी पानी
बहिनीले क्या अस्ति अन्त मलाई यहाँ आएर भनेको यो त आमाभन्दा छोरी तरुनी भन्ने हौ।
आमा भन्दा छोरी तरुनी, कत्रो
पानी कहाँ छ त अन्त उयसमा पनि छ।
ए यहाँ
कराएको माम फेरि आमा भन्दा छोरी तरुनी भने।
बिर्सेछ हौ गीतहरू आजकल।
पहिला गीत गाउँथ्यो?
बिर्सिरहेको बुढाबुढी भएपछि
गीत गाउँथेँ, नाच्थेँ पुरा,
गीत तपाईँ नाच्थ्यो?
नाच्थेँ त अहिले पनि न। अन्त मैले डान्सहरू सिकाएको होइन रितुहरूलाई,
ए ऋतु नानाहरूलाई?
रितु सुधाहरूलाई डान्स त सिकाउँथेँ।
हाम्रो आगो पनि है त्यो अलिकति जिनमै हुनुपर्दो रहेछ यस्तो कुराहरूमा है। अब जीवनको यो वसन्तमा छ आगो होइन, अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 54 55 वर्ष।
अब जीवनको यो वसन्तमा आएर तपाईँले लाइफलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
अब डिपेन्डमा नि अब मैले के गर्नु, अब त अन्तिम घडीतिर आएको जस्तो लाग्छ।
कहाँ हो डल्लै छ नि हौ लाइफलाई अब यतिसम्म बितेकोमा चाहिँ होइन, त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
यहाँसम्म चाहिँ पुऱ्याएँ हो। आउँदैछु अहिले जुन अब एट प्रेजेन्ट अब म अहिले वर्तमान कालमा छु होइन, मेरो आफैसँग म चल्दैछु, सिँढीहरू टेक्दै हिँड्दैछु, कहाँसम्म पुऱ्याउने त्यो जीवनको सिँढीले हो।
भनेपछि वर्तमान नै तपाईँको लागि एकदम
अब भविष्य कस्तो छ?
के थाहा छैन हो। अनि तपाईँले हिजो भन्यो नि एउटा कुरा मलाई साह्रो मनमा लाग्यो के अरे, त्यो बितेर गएको कुरा चाहिँ के अरे आगो गुड्डी के अरे तपाईँले भन्यो नि हिजो।
ए उयो हो, म भयो लट्टाइ, आँसु भयो गुड्डी, त्यहाँदेखि बिचको धागो चुडेको ऊ चाहिँ पस्यो त्यो आज उस्तै बादलमा भित्र।
अँ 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 अँ
अब भिजेर कागज त लतकलुतुक हुन्छ, करङहरू त झरिसक्यो होला, अब कहाँबाट खोजेर ल्याउनु?
तपाईँ पनि त्यस्तै हो नि, आँसुको एङ्गलबाट तपाईँलाई हेऱ्यो भने अब तपाईँको पनि करङहरू झरिसक्यो भिजेर है। पनि तपाईँले हिजो दामी भन्यो नि के अरे आफ्नो आफ्नो के अरे
आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो भविष्य होइन, हो कि होइन?
अँ अँ
उयो तल उयो हेर्नु त,
कहाँसम्म उसले भगवान्ले अब भावीले लेखेको छालाले सेकेको,
ऊ तल उयो
भावीले लेखेको छालाले सेकेको कसले पो देखेको होइन आँसु?
अँ चलिरहेको छ जिन्दगी है।
भावीले लेखेको छालाले कसले पनि देखेको लेखेको देखेको।
अन्त अस्ति यहाँ चाङकोस त एक दिन रुइबा राख्छ, एकछिन भ्यान्ज्याङ पोलिदिन्छ है आँसु, एकछिन रुने रुइदिन्छ माया गर्नेहरू।
अँ
त्यहाँदेखि के अरे आकाशमा चिल हो कि बेसारा भनेको जस्तो हो, मरेपछि खोलामा र जङ्गलमा त हो नि।
त्यति हो है।
त्यहाँदेखि तुऱ्यो आँसु।
मेन कुरो भनेको चाहिँ खुसी चाहिँ बस्नु पऱ्यो मान्छे होइन।
मान्छेले नाम त अब भ्यान्ज्याङ पोलेर नाम त मेटिने होइन हो, र पनि नाम त मेटिँदैन, र पनि अब हाम्रो धर्मबाट चाहिँ अब नाम मेटेको आजदेखि उसको संसारमा छैन भनेर भन्छ नि त।
मेटिँदैन।
अब मेटिन्छ कहाँ मेटिन्छ? आप्पाहरू मऱ्यो भने तिमीहरूको सर्टिफिकेटमा नामै हुन्छ त, हुँदैन?
अँ अँ
राजेशको नामहरू अहिले छोरीहरूको सबै सर्टिफिकेटमा छ त डकुमेन्ट्समा।
ठिकै हो है। बजारमा भेट्दा त मैले आगो भन्दा किन नबोलेको अस्ति नै चाहिँ फुर्के भएको
कता को फुर्के बोल्नु अरे,
नबोल्दैन नि। अघि मकुनले भन्दै थियो कि तिमीहरूको आगोले भनेको बजारमा भेट्दा त बोलिदिँदैन अरे नि कोहीसँग भन्दा अप्ठ्यारो लाग्छ अरे आगोलाई। हो
म त बोलाएर पनि लान्छु त। अस्ति त कतिजनालाई बोलाएर लगेर कफी चिया कसैलाई सिङ्गडाहरू ल्याइदिएँ। तर कोही बेला आफ्नो खुनमा हुन्छ नि त है, कता कहाँले कहाँ
तपाईँलाई लाइफमा क्या कहिलेकाहीँ आँसुको सम्झना आउँछ? कहिलेकाहीँ
सम्झना त आउँछ, तर बिर्सेर जाने मान्छेको अनि ज्यादा रुएर होला आँखाबाट आँसु चुहेर कि सपनामा चाहिँ देख्दैन, बगाइ पठाएको होला नि, ठ्याक देख्दैन।
सब देख्दैन होइन? बहुत माया गरेको मान्छे नि कहिले पनि सपनामा देख्दैन अरे त आगो। तपाईँले भनेपछि बहुत माया गरेको थिएछ,
माया त कति चाहिँ माया गरेको होला, आफूलाई मात्रै थाहा छ मनमा,
आफैलाई मात्रै थाहा हुन्छ नि है।
आफूलाई मात्रै थाहा छ नि है आँसु। अन्त हाम्रो आँसुहरू अहिलेसम्म अरूहरू बितेर गएको हामीलाई पनि अलिअलि थाहा छ हो, तर अहिलेसम्म आँसुहरू नाता नातिनी त तिमीहरूलाई हुर्काएर ऊ अहिलेसम्म पनि बसिरहेको छ भाइ। भाग्ने भए त त्यति बेला भाग्थ्यो होला नि, आँसुहरू पनि उमेरकै थियो त।
उहिलेको त बिहे उयो हो नि त, अब उहिलेको मान्छेको त उयो हो नि त।
धार्मिक प्रकारले हिँड्ने मान्छेहरू अब माइकल एन्जेलो आयो होइन, माइकल एन्जेलो अब मूर्तिकारको अब माइकल एन्जेलोलाई हेर्न मान्छे अब एकदमै दर्शकहरू क्या भेला भयो त्यहाँ हिँड्दैछ, कसले बनाएको मूर्ति सबभन्दा राम्रो यहाँ भने माइकल एन्जेलो घुम्यो।
अँ अँ
अब त्यो माइकल एन्जेलो चाहिँ एकदमै झट्टै मात्रै भएर आएर गएको अरे हो। अब चिनेन माइकल एन्जेलोलाई, अब त्यस्तो मूर्ति बनाएको, बरु अरू सासानो कतिवटा नमिलेको थियो होला। त्यो मूर्ति बनाउने चाहिँ एकदमै राम्रो सजिएर आएको सबको फोटो, अब त्यो फोटोहरू लियो होला सायद। त्यति बेला त्यहाँदेखि माइकल एन्जेलो चाहिँ ल्या मेरोमा चाहिँ के कमी छ मेरो मूर्तिमा, म मान्छेसँग परिचय गर्नु हुँदैन, म त भाग्नुपर्छ यहाँबाट, भागेर गयो होइन। भरे अघि ऊ घुमिसक्यो, भरे लास्टमा सबले माइकल एन्जेलोलाई के माइकल एन्जेलो आएको थियो, अघि आएर गयो त, चिनेन चिनेन, यस्तो माग्ने जस्तो भएर आएर गएको थियो अरे कि। त्यति बेला हेर बिचराको मूर्तिमा सास हाल्नु पाएको भए चाहिँ मान्छे हुन्थेछ भन्दाखेरि माइकल एन्जेलो घरमा गएर छङ्गै परेको, खालि सासको मात्रै गर्नु त्यस्तो।
सासको मात्रै कमी,
त्यही कारण किताबमै मूर्तिकारको धोका
त्यही भएर चाहिँ
त्यो भनेको।
पहिला पढेको तपाईँले यो पहिला नेपालीमा थियो नि त, फ्रन्टियर भनेर पढ्यो।
म होइन, म उयोहरू काट्थेँ नि त पेपरहरूतिर, अहिले पनि के के पायो भने काटेर पढ्नु मन लाग्छ कि। अहिले चाहिँ अलिक आँखाले छ ले त भाइ नानी म पढिबस्छु
मेरो पनि किताब छ त, लानु न अन्त।
हो नानीहरू आदिवासी आयो त
हो, त्यस्तोहरू काट्छु नि त म, पेपर काट्दै पढ्थेँ कि।
खाता छैन त्यो खालको गयो नि।
मेरो यस्तै घर थियो, चुने घर नि, रक गार्डन गएर आएको म पिकनिक खेलेर हो आँसु, फोटोहरू एउटा छैन।
प्रायः होइन, अब सबै कामहरू गरिरहेको देख्छु म। होटलमा पनि गर्छ आगोले होइन, रिसेप्सन पनि गर्छ, यता रुमतिर पनि गर्छ। तपाईँले अस्ति भन्दै थियो होइन, मैले माथि आनन्द प्यालेसको त्यहाँ भेट्दैछु, नबोलेको तपाईँ, त्यो ठाकठाक ठुकठुक पनि पारिहाल्दो रहेछ। तपाईँलाई कुन चाहिँ कामले चाहिँ खुसी दिन्छ?
मलाई सबभन्दा खुसी चाहिँ के छ भने शरीरमा रोग चाहिँ नहोस्, रोग नै दुश्मन हो। जुनै पनि काम मलाई सबभन्दा कुरो चाहिँ भोजन मिठो, तिर्खाको लागि पानी तिर्खा मेटाउनु लागि चिसो हो। त्यसले गर्दाखेरि के सबभन्दा ठुलो भन् त भाइ, हातले गरेको काम चाहिँ जुनै पनि मिठो हो।
हातले गरेको है।
अन्त अहिले पत्ती टिप्नेले यसो टिपेर आएन भने बेलुका हुँदैन, हामीले भाँडा धोएन भने ओछ्यान मिलाएन भने यस्तो खानु पाउँदैन होटलमा।
तपाईँलाई मिठास लाग्छ हातले गरेको सबै कुरो
सब कुरो मलाई काम चाहिँ कामै प्यारो लाग्छ, सबै
गर्छ है बिचरा।
मनपर्छ,
कामै प्यारो
कामै प्यारो, जुनै पनि हातले गरेको चाहिँ प्यारो लाग्छ तपाईँलाई।
हो। अन्त सबभन्दा ठुलो कुरो चाहिँ फार्मर, खेतीबारी गर्नेलाई धन्यवाद दिनुपर्छ। उनीहरूले उब्जनी गरेन भने भोलिको दिन के खान्छ मान्छेले,
के
के खानु है,
होइन? धान, कोपी, अन्य चिज कुनै पनि त्यो छैन भनेदेखि उनीहरूलाई चाहिँ मान्नुपर्छ है।
के खानु है?
खेतीबारी गर्नेलाई सबभन्दा प्यारो लाग्छ, माया लाग्छ। रोपेको फल फल्यो भने त बिरुवा रोप्यो भने पो फल मिठो हुन्छ त, त्यसलाई ध्यान दिनु पऱ्यो, त्यसलाई मल होइन आँसु पानी दिनु पऱ्यो, सबै कुरो। अन्त आफूले गरिरहेको छ भने पछि आउने हाम्रो जेनेरेसन, हाम्रो सन्तानहरूको नाता नातिनी पलौटेली तिमीहरू हो राम्रो भएर जाओस् न भन्ने। अन्त मान्छेले माला मात्रै गर्नेहरू पनि भएन, माने पेमे माने पेमे पेमे मे भनेर त्यो माला गर्नेहरू भएन। मनको सत्य भित्र अमिताभ यो हुन्छ नि जुन बुद्ध भित्रको आत्माले गरेको हुनुपर्छ त्यो माया। त्यसै हातमा लिएर चाहिँ अर्कोतिर चाहिँ पाप राख्यो भने त्यो कहिले पनि
कहिले हुन्छ?
देखाउटी मात्रै होइन,
माने उयो हुँदैन, के अरे शुद्ध हुँदैन, राम्रो हुँदैन, पवित्र हुँदैन त्यो।
मान्छे सम्पार देखाउटी मात्रै छ नि है।
आगोसँग बात गरेर त म त एकदम मजा पनि आयो, भावुक पनि भएँ। अन्त यता चाहिँ हाम्रो कान्छी म्याम हुनुहुन्छ, कान्छी म्यामले चुलामा चिया सिया बनाएर पनि दिनुभयो हामीलाई होइन। ठिकै छ त आगो होइन, अब भेट्दै गरौँ, फेरि आउँछ नि त तपाईँ होइन, अब 49मा आउँछ होइन।
म 49मा आउँछु।
त्यसो भए म आजको यो हाम्रो आगोसँगको त्यो के भन्नु, अन्तर्वार्तै भनौँ न आगो होइन, इन्टरेक्सन भिडियो यहीँ समाप्त गर्न चाहन्छु। आगोको चाहिँ हिजै मलाई ठ्याक्क मनमा लागेको थियो, मलाई हाम्रो माथि पदम बडासँग चाहिँ भिडियो गर्ने ठुलो इच्छा थियो क्या। अब त्यति बेला तर यस्तो युट्युबहरू थिएन, तर पनि अब फोनमा त्यतिकै हामीले गरेको भए पनि हुन्थ्यो भन्ने लाग्छ क्या। बडालाई चाहिँ मैले पुरा माया गरेको मान्छे हो बडा होइन, बडा बितेर जानुभयो होइन, त्यो सम्झना एउटा बस्थ्यो होइन।
अब अघि बितेर जानुभयो, ए बडा बितेर जानुभयो हो।
आगोले हिजो यहाँ ठ्याक्क बनाउँदै गर्दाखेरि चाहिँ ए भिडियो बनाउने हाम्रो पनि भन्दाखेरि चाहिँ मैले आगोसँग हुन्छ भनेर चाहिँ हिजो त त्यस्तै भइहाल्यो राति। अनि आज चाहिँ बनाउने निदो गरेर आगोको परामर्श पर्मिसन लिएर नै यो भिडियो बनाएको हामीले। अब बुढो भएर पनि हामी आगो बुढो भएर पनि आगोले भिडियो हेर्दा भयो, मैले हेर्दा भयो होइन। सो ठिकै छ आगो होइन, जिउने कुरा खाने, पिउने कुरा चाहिँ नखाने हो। आज अलिक फ्रेस रहेछ आगो। जहिले पनि भेट्दाखेरि माथि बोल्नु, मैले बोलाउँदाखेरि अस्ति नै बोलेको छैन होइन, मैले भने त पिउने कुरा चाहिँ नखाने, जिउने कुरा खानु पऱ्यो। यसो के अरे त्यो नरिवल मिठाईहरू खानु होइन, तागत आउने चिजहरू खानु। त्यसो यतिमै आजको भिडियो चाहिँ म यति भन्दै आजको भिडियो हाम्रो आगो र मेरो भिडियो म यतिमै समाप्त गर्दछु। फेरि भेट्नेछौँ हामी आगोसँग, कुनै दिन भेटौँ न आगो ल।
धन्यवाद।